भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
नमस्ते, सलाम। म मेकेन्द्र भुसाल। हेर्नुस्, मैले अहिले त्यो जुन एमसीसी भन्ने जुन अहिले भाइरल बनिरहेको छ, अब म पहिले नै एमसीसीमा काम गरेको मान्छे भएको कारणले गर्दा नेपालमा पनि एमसीसी पास हुँदैछ अरे भन्ने सुन्दा मलाई एकदमै दुःख लागेर आछ। हेर्नुस् नेताज्यू, जनताले चुनेर हजुरलाई त्यो ठाउँमा, त्यो पोस्टमा, त्यो पदमा पुर्याउनु भयो जनताले, हामीले। अहिले तपाईहरूले हाम्रो मातृभूमि नेपाल जस्तो देशलाई हाम्रो पुर्खाहरूले जोगाएर राखेको यो देशलाई युनाइटेड स्टेट अमेरिकाको हातमा सुम्पिनु हुँदै जानुभएको छ। अहिले तपाईलाई एमसीसीले हाम्रो देशमा सहयोग गर्ने भयो, विकास गरिदिने भयो, सब चिज गरिदिने भयो, सुती सुती खुवाउने भयो, सुखमा राख्ने भयो, दुःख गर्न नपर्ने भयो भन्ने तपाईहरूलाई लाग्या होला। एमसीसीमा म 2064 सालमा अफगानिस्तानमा काम गरिसकेको छु। सेक्युरिटी गार्ड ग्लोबल क्याम्पमा, आर्मीको क्याम्पमा म सेक्युरिटी गार्डको हिसाबमा काम गरिसकेको छु। बिन्ती छ हाम्रा नेताहरू, यो कहिले पनि नसोच्नुहोस् हाम्रो नेपाल मातृभूमिको लागि र हाम्रा जनताको लागि राम्रो काम गर्छ भन्ने कुरो सोच्दै नसोच्नुहोस्। त्यो मलाई थाहा छ। तपाईहरूले 55 अर्ब, 61 अर्ब हाम्रो देशलाई सहयोग हुने भयो, हाम्रो विकास हुने भयो भनेर जुन सोच्नु भएको छ नि, त्यो दिमागबाट हटाइदिनुहोस्। अनुभव मैले गरेको छु, मैले देखेको छु प्रत्यक्ष, के हुन्छ के गर्छ भन्ने कुराहरू। म कुनै राजनीतिक दलको मान्छे होइन, म यो देशको नागरिक हुँ, म नेपाली हुँ। त्यसैले गर्दा मलाई यो एमसीसी पास गर्ने क्रममा तपाईहरू एकदम नजिक नजिक अवस्थामा आइपुग्नु भएको छ अरे भन्ने खबर सुनिसकेपछि मलाई बहुत दुःख लागेर आयो। हेर्नुस्, त्यो एमसीसी पास गर्ने नेताहरू तपाईहरूले, म के भन्न चाहन्छु भने नेताहरूलाई, जुन एमसीसी पास गर्ने पक्षमा जुन तपाईहरू हुनुहुन्छ, तपाईहरूले अब यो देश अर्काको गुलामी गर्न बाध्य गर्दै हुनुहुन्छ। त्यस पक्षमा लाग्ने पास गर्ने मान्छेले त कुहीमा अस्ट्रेलियामा कहाँ विदेशमा अब यहाँ गरिदिला, यताउता गर्ला, तपाईहरू चुप लाएर बस्ने हो। तर यहाँका नेपाली नागरिकले धेरै दुःख पाउँछन्, धेरै रुन्छन्, कुनै सुरक्षाको ग्यारेन्टी हुँदैन। हेर्नुस्, हामी यहाँका जुन हामी जनताहरू छन्, हामीलाई त यिनीहरूले त जनता भन्दैनन्, कुकुर सरा बनाउँछन् हामीलाई। त्यो अनुभव मैले गरेको छु। अफगानिस्तान काबुल सिटी स्थित ग्लोबल क्याम्पमा आर्मीसँग काम गरेको छु। एक दिनको कुरो तपाईँलाई बताउँछु, सायद तपाईँलाई त्यो कुरो बताए भनेपछि तपाईँको आँखाबाट आँसु झर्छ होला, मुटु भकानो फुट्छ होला तपाईँहरूको। हेर्नुहोस्, एक दिन काबुल स्थित सिटीमा पेट्रोलिङको लागि हामीलाई खटाइयो। मेजरले, ऊ मेजर can beer Chinese रेस्टुरेन्टमा गएर can beer 8-10 वटा हानेर झुम परेर नसामा आयो, गाडी अर्डर गर्यो पेट्रोलिङको लागि सिटीमा। हामी सँगै गयौँ, तर हाम्रो त के पो लाग्थ्यो र, अर्काको गुलामी गर्न गएको मान्छे हामी, अर्डर मान्नुपर्ने थियो। मेजरले कमान दियो, बाध्य थियो, कमान दियो। काबुल स्थित सिटीमा गएर एकजना यस्तो युवती बाटोमा हिँड्दै गरेको, दुई तिनवटी युवती साथमा दुई तिनजना आफन्तीहरू साथमा हिँड्दै थिए। एक्कासी मेजरले कमान दियो, त्यसलाई उठाएर ल्याएर आऊ, तिनीहरूलाई उठाएर ल्याएर आऊ। तर हामी नेपालीहरूलाई, नेपाली सिक्युरिटी गार्डलाई आदेश गरेन कि युएस आर्मीका सिपाहीहरूलाई आदेश गर्यो। उनी मजाले खुसी भएर गएर समातेर तानेर गाडीमा हाल्न कोसिस गरे। त्यतिखेर उनका आफन्त बुवा हुँदा हुन्, दाई हुँदा हुन् अथवा कुनै नाता हुँदो आफन्तहरूले तिनलाई जोगाउनको लागि प्रयास धेरै गरे, तर सकेनन्। गाडीमा हालेरै छोडे। उनका आफन्तलाई त्यस ठाउँमै बरस्ट हाने, गोली बरस्ट हानेर पुरै तै ढले तिनीहरू। उठाएर ती गाडीमा, तिनलाई पनि गाडीमा हालियो। गाडी फर्कियो क्याम्पभित्र। जब बेलुका बेलुका रात पर्न थालेको थियो, त्यतिखेर त्यहाँ ठुलो पार्टी चल्यो क्याम्पभित्र। प्रत्यक्ष हामी छौँ देख्ने, इन्जोय गरे, रमाइलो गरे, नाचगान गरे, खाए पिए। लास्टमा तिनलाई पनि मारियो त्यहाँ। प्लस हामी सेक्युरिटी गार्डलाई खाडल खन्न लगाइयो। त्यस खाडलमा ती तीनजना व्यक्तिलाई हालेर पुरियो, माटोले पुरियो। प्रत्यक्ष यो आँखाले देख्यो, भक्कानो फुटेर आउँथ्यो। तर अर्काको काम गर्न गएको व्यक्ति हामीले के नै गर्न सक्थ्यौँ र त्यहाँ आदेश मान्नुपर्ने। त्यसको अर्का दिन जुलुससहित हामी बसेको क्याम्पमा पब्लिकहरू घेरा हाल्न आए। त्यही सिटीका नेताहरूलाई वार्ताको लागि भित्र बोलाइयो, क्याम्पभित्र। के को वार्ता हुन्थ्यो त्यहाँ? ठहरै गोली हानेर मारियो, बाहिर बरस्ट फायर चलाइयो, बाहिरका पब्लिक कति मरे। यस्तो छ स्थिति। एमसीसीको ले राम्रो काम गर्छ, हाम्रो देशलाई विकास गरिदिन्छ भनेर आशा तपाईहरुले राख्नु भएको छ भनेपछि आजदेखि त्यो सपना नदेख्नुस्। अर्को कुरो सुन्नुस्, एमसीसीले जहाँ खानी छन्, जहाँ युरेनियम छन्, ताकि एक केजीलाई खरबौँ रुपियाँ पर्छ हो, त्यस्तो ठाउँमा उनीहरूले क्याम्प खडा गरेर बस्छन्। बाहिरको नेपालको न त्यहाँ सेना पुग्छ, न त्यहाँ पुलिस पुग्छ, कोही आउनु पाउँदैन। हो, त्यस्तो ठाउँमा हामी सेक्युरिटी गार्ड गरेर बाहिर पब्लिकलाई नआउने रोक्ने हिसाबमा गार्ड गर्थ्यौँ, ज्यानको बलिदान दिएर। त्यसपछि त्यहाँका उत्खनन जति चिज छन् महत्त्वपूर्ण चिजहरूलाई उनले रातारात कार्गो हुन्थ्यो। रातभरि जहाज उडेको उरी, जहाज उडेको उरी, रातभरि सब अमेरिका पुग्थे तिनी महत्त्वपूर्ण चिजहरू। त्यस्तो देखेको छु मैले। विकास त के गरेथे र? विकास केही गरेनन्, कहीँ देखेन मैले विकास गरेको। त्यस्तो अवस्था काबुलमा मैले देखेर आएको, भोगेर आएको कारणले गर्दा हे नेताज्यू, तपाईँले यतिखेर जुन अहिले भाइरल बनिरहेछ, प्रत्येक जनताको दिमागमा एमसिसी भनेको त कसैले बुझ्दै बुझेको छैनन्, तर कालो पट्टी बाँधेर जनताहरूलाई पास गराएर अर्काको यो नेपाल मातृभूमिलाई जुन तरिकाले तपाईँले सुम्पिन खोजिराख्नु भएको छ, भोलि तपाईँहरूलाई देख्दै जानुहोस्, तपाईँका छोराछोरी श्रीमतीको के हालत हुन्छ देख्दै जानुहोस्। नेपालको कानुन लाग्दैन, उनले त जति काम बिगारे पनि कारबाहीको लागि भनेर पठाउँछ अमेरिका, तर कारबाही हुँदैन तिनलाई। त्यस्तो छ। अब बोम बारुद खस्ने भए, यहाँ गोली पड्किने भए, रातारात मान्छे मर्ने भए, बिचली हुने भयो, यहाँको जनताको केही रहने भएन। हो, त्यसै कारणले म भन्दैछु, यो एमसिसी भनेको नेपालको लागि राम्रो छैन। तपाईहरूले कसैले गर्न खोज्नु भएको छ भनेपछि नेताज्यू, योभन्दा गद्दारी यो नेपालको लागि केही हुने छैन। पब्लिक मरेको मरी हुन्छ, हानेको हानिन्छ। अमेरिकाले गोली त हान्न छोड्दैन, छोड्दै छोड्दैन उसले त। कानुन उसको हातमा हुन्छ, नेपालको कानुन लाग्दैन भनेपछि त्यसले त हान्छ, मजाले हान्छ, मार्छ। हो, त्यो अब नेपालमा आउँदैछ, तपाईँहरूले ल्याउँदै हुनुहुन्छ, राम्रो काम गर्दै हुनुहुन्छ तपाईँहरूले। भ्रष्टाचार अन्त्य गर्नुहोस्, देश विकास गर्नले टन्नै पुग्छ पैसा। एनसेलको कर छली उठाउनुहोस्, जति पनि उठ्छ पैसो। अफगानिस्तानमा युएस आर्मीको गाडी आयो भनेपछि पब्लिक भाग्छन्, सुरक्षा छैन। र प्रत्येक हाम्रा नेपाली दाजुभाइको कान कानमा पुगोस्, एमसिसी हाम्रो लागि राम्रो छैन भन्दै बिदा हुन्छु। धन्यवाद।